बजारमा ल्याउँ र नेपाली प्रोडक्टलाई हाम्रो घरमा ल्याएर चाहिँ नि हामीले युज गरौँ।
भयो भयो, हुँदैछ।
किनभने हामीले नेपाली प्रोडक्ट आज युज गरेनौँ भने हाम्रो नेपाल चाहिँ नि आर्थिकमा चाहिँ नि आर्थिकको दलदलमा फस्दै जाँदैछ र अझै पनि फस्छ। हामीले नेपाललाई उबार्न छ भने हामीले चाहिँ नि आफ्नै स्वदेशी सामानहरू चाहिँ प्रयोग गर्नुपर्छ। त्यसको ट्याक्स चाहिँ हाम्रो नेपाल सरकारलाई जान्छ। यति भन्दै म हजुरहरूलाई पुरानो तरिकाबाट जुन हामीले सामान किनेर घरमा युज गर्छौँ त्यो तरिका र अब हामीले यो तरिकामा चाहिँ नि किन्दाखेरि के के फरक हुन्छ त, के के फाइदा हुने रहेछ त, त्यसको बारेमा हजुरहरूलाई म भन्छु। के हजुरहरू एकाग्र भएर सुन्न चाहनुहुन्छ? प्लिज एकाग्र भएर सुन्न चाहनुहुन्छ? सुनिदिनुहुन्छ? यस नो भन्नुहोस् न, सुनिदिनुहुन्छ कि सुनिदिनुहुन्न? आखिर गफ त जहाँ पनि गर्ने हो होइन। हामीले यहाँ बसेर एकाग्र भएर यदि सुनिदिनु भयो भने हामीलाई चाहिँ नि धेरै राम्रो हुन्छ र हजुरहरूले राम्रोसित बुझ्नु पनि हुन्छ। प्रतीक्षालयमा सधैँ बस्नुहुन्छ, गफ त सधैँ गर्नुहुन्छ नि सर, तर एक घन्टा नगरिदिनुहोस् न, एकाग्र भएर सुनिदिनुहोस्। मोबाइललाई साइलेन्ट मोडमा राखिदिनुहोस्। यो पनि मेरो साथी हो, मोबाइल त साथी नै भएन, यसलाई पनि साइलेन्ट मोडमा राखिदिउँ र एकाग्र भएर हाम्रो चाहिँ यो प्लानलाई सुनिदिनु होला। म यति नै भन्न चाहन्छु। हामी अझैसम्म यो प्रोडक्टहरू हाम्रो घरमा आइराखेको छ, यो प्रोडक्टहरू हाम्रो घरमा आइराखेको छन् चाहिँ हामीले कहाँबाट ल्याउँछौँ त? कहाँबाट ल्याउँछौँ सर यो प्रोडक्ट हामीले?
यो दोकानबाट किन्नु।
दोकानबाट ल्याउँछौँ होइन सर?
सही उत्तर है।
मलाई लेख्न आउँदैन है सर, म धेरै पढेको छैन। दोकानबाट होइन सर? दोकानवालाले हामीलाई के त्यो एमआरपीमा जति लेखेको छ त्यसमा छुट दिन्छ, जति लेखेको छ त्यतिमै दिन्छ नि। यसमा जति लेखेको छ त्यति नै हो हामीले दिने। त्योसित हाम्रो कुनै रिलेसन हुन्छ? हुँदैन। तर यसमा रिलेसन हुन्छ है सर, यसमा रिलेसन पनि हुन्छ र यसमा हामीले फ्रेन्ड पनि बनाउन सकिन्छ र हामीले यसमा सँगै मिलेर व्यापार पनि गर्न सकिन्छ। यसमा छुट पनि पाउनुहुन्छ दोकानबाट। अनि त्यो दोकानदारले कहाँबाट ल्याउँछ?
दोकानदारले अब कम्पनीबाट ल्याउँछ।
दोकानदारले होलसेलरबाट ल्याउँछ।
तपाईँले भनेको सुनेन क्या हो कि? न त्यहाँ यहाँ कम्पनीले ल्याउँछ दोकान।
होलसेलरले त आफ्नो घर बनाउन नि, त्यसले पनि त पर्सेन्टेज खान्छ। यसले कहाँबाट ल्याउँछ त सर?
कम्पनीबाट।
यसले डिलर कहाँबाट ल्याउँछ?
होलसेल डिलर कम्पनी।
त्यो डिलरले नि बनाउँदैन के आफ्नो घर बनाउँछ र? एजेन्सी एरिया डिलर कहाँबाट ल्याउँछ? एजेन्सीबाट। एजेन्सी त्यो एजेन्सीले कहाँबाट ल्याउँछ? कम्पनीबाट ल्याउँछ। राइट भन्नुभयो।
यो पनि क्लास हो है।
सर यही नै बोर्डमा आउँदैन मलाई, स्लाइडमा हामीले बुटोलमा स्लाइड गर्छौँ, तर यहाँ बोर्डमा चाहिँ मलाई धेरै फरक पर्छ। कम्पनीबाट, कम्पनीले कुनै पनि सामान बनाउँदाखेरि,
नमस्कार सबैजनालाई।
नमस्ते, कम्पनीले कुनै पनि सामान बनाउँदाखेरि हामीलाई चाहिँ नि यसमा यदि कम्पनीले यदि 5 रुपियाँमा, यो यदि 50 रुपियाँमा सामान बनाएको छ भने हामीले 50 रुपियाँमा पाउँछौँ त? पाउँदैनौँ। हामीले यहाँ 100 रुपियाँ दिनुपर्छ। यो बिचकोले पैसा खान्छ कि खाँदैन? यसले पैसा खान्छ, यसले पैसा खान्छ, यसले पैसा खान्छ, यसले पैसा खान्छ, यसले पनि पैसा खान्छ। अब हाम्रो सिस्टममा के भन्दैछ भने, होलसेलर कम्पनी, अनि त्यसपछि चाहिँ हामी अब यिनीहरूलाई हामीले यिनीहरू पैसा खाने मान्छेले हटाउने कि नहटाउने? यो पैसा हाम्रो हो कि होइन?
ऐश्वर्या रायले एउटा साबुनको प्रचार गर्छे, मेरा खूबसूरती का राज लक्स है। त्यसको घरमा त्यसको कुकुरले पनि लक्स नुहाउँदैन। त्यत्रो ठुलो अमिर मान्छे, धनी मान्छेले त्यो लक्स नुहाउँछ? नुहाउँदैन सर। चुतिया बनाएको चाहिँ हामीलाई बेवकुफ बनाउँछ, बेवकुफ। एडभर्टाइजमेन्ट गर्ने, प्रचार गर्ने अनि हामीलाई बेवकुफ बनाउने। तर हामीले यहाँ बेवकुफ बनाउँदैन। प्रत्यक्ष हजुरलाई प्रचार गर्ने र प्रत्यक्ष यो हामीले आफै प्रचार गर्ने, त्यो प्रचार गरेको पैसा नि हाम्रो हो। यो एमआरपीमा दिने र डिपीमा हाम्रो सबै चाहिँ जताबाट भए पनि हामीलाई नै घाटा हो। अब यिनीहरूले खाने पैसा हटाएर हाम्रो कम्पनीले के भन्छ भने, हजुर ग्राहक हुनुहुन्छ, हजुर ग्राहक हुनुहुन्छ, अब सिधै हजुर यहाँ आउनुहोस् न, कम्पनीबाट कस्टमरमा आउनुहोस्, सिधै कम्पनी टु कस्टमर, सिधै कम्पनीले सामान बनाउँछ, सिधै कम्पनीले सामान बनाउँछ। हजुरले यहाँ पनि 50 रुपियाँमा सामान बनाउँछ, यदि यहाँ हजुरले 100 रुपियाँ तिर्नुहोस् न, 100 रुपियाँ तिर्नुहोस् न, तर हजुरलाई यहाँ चाहिँ सिस्टम हेर्नुहोस्, त्यो पैसालाई हजुरले मल्टिप्लाई गरेर हजुरलाई दिन्छ। यो उदाहरणको लागि यदि हजुरले यहाँ चाहिँ 135 लेखेको छ भने हजुरले 120 रुपियाँ पाउनुहुन्छ, 120 रुपियाँ। यसको बिजनेस प्लान चाहिँ छ है, यसको बिजनेस प्लान हाम्रो सरले बताउनुहुन्छ। मैले भन्न खोजेको के हो भने, यदि यिनीहरूलाई हटाएर हामी आफैले प्रचार गर्ने हो र आफैले चाहिँ नि सबैलाई दिने, हामी दोकानदार, हामी होलसेलर, हामी रिटेलर, हामी प्रचार गर्ने मान्छे सबै भएपछि त्यो पैसा हामीलाई आउँदैन? आउँछ कि आउँदैन सर? आउँछ कि आउँदैन भन्नुहोस् त? त्यो पैसा हामीलाई आउँछ कि आउँदैन? यदि हामीले त्यो प्रचार गर्ने र यो सामानलाई चाहिँ प्रत्यक्ष हजुरलाई लगेर दिने, कसैलाई लगेर दिने भने त्यो पैसा हामीलाई आउनु पर्ने हो कि होइन कि यिनीहरूलाई खान दिने? खान दिने भने छोडिदिनुहोस्, खानै दिउँ न त, भन्नुहोस् न। खान दिने कि हामीलाई पनि कुनै रोजगार चाहियो कि तिनीहरूलाई मात्रै स्टार बनाइदिने? अनि यिनीहरूलाई फेरि के गर्छ यो होलसेलरले धेरै पैसा कमाइसकेपछि आफ्नै डुप्लिकेट सामान लन्च गरिदिन्छ। थाहा छ हजुरहरूलाई? थाहा छ छैन? थाहा छ छैन? जब त्यसले डुप्लिकेट अगरबत्ती बनाएर लन्च गरिदियो भने त्यो कम्पनीको अगरबत्ती त गयो, कम्पनीलाई त्यसै घाटा भयो। त्यही भएर कम्पनीले के दिमाग लगाउँछ भने, अब म सामान बनाउँछु, हजुरहरू ग्राहक हो, सिधै एउटा फर्म भर्नुहोस्, मेरो कम्पनीबाट सामान किन्नुहोस् र हजुर डिस्ट्रिब्युटर बन्नुहोस्। त्यो हिरो हिरोइनले खाने पैसा हजुरले खानुहोस्, यो बिजनेस प्लानमा आउनुहोस्, अरूलाई पनि ल्याउनुहोस्, आफू पनि कमाउनुहोस्, अरूलाई पनि कमाउनु भन्नुहोस् र हामी फ्रेन्डसिप बनाउँ, अल नेपालभरि हाम्रो बिजनेसलाई फैलाउँ। यति भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। अनमोल सरलाई यहाँ आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। यसको बारेमा यो लगभग हामी सबैले पहिलादेखि नै बुझिराखेको।